टिभीको नीति तथा कार्यक्रममा आफूले हस्तक्षेप नगरेको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। टिआरसी विधेयक मानवाधिकार समितिबाट पनि पारित। गगन थापाकै प्रस्तावको समर्थनमा कङ्ग्रेस महामन्त्री शर्मा पनि चुनावी गठबन्धन गर्न नहुनेमा जोड। पोखरामा डेङ्गुको जोखिम बढ्दो, एकै दिन 45 विद्यार्थीमा देखियो। र अब महिला भलिबलमा पनि फ्रेन्चाइज लिग हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 25 गते शुक्रबार, श्रावण शुक्ल पक्षको पञ्चमी तिथि, आज नागपञ्चमी। तदनुसार 2024 अगस्त महिनाको 9 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। श्रावण शुक्ल पञ्चमीका दिन प्रत्येक वर्ष मनाइने नागपञ्चमी आज परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा रहेको छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्ष, कुली र कर्कट र शङ्ख गरी 8 नागलाई आजको दिन ब्राह्मण पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँसिन्छ। आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग सर्प लगायतका घिस्रने जनावरलाई मार्नु हुँदैन भन्ने मान्यता छ। घरका मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा पनि मानिन्छ। नाग रिसायो भने अनिष्ट हुने भएकाले नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको धर्मशास्त्रका जानकारहरूले बताएका छन्। आज बिहानैदेखि काठमाडौँको नाग पोखरी र टौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष रूपमा पूजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खिर र रोटी लगायतका परिकार चढाउने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नागजातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास रहिआएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममा हस्तक्षेप नगरेको दावी गरेका छन्। हालै भएको सिनेट बैठकमा तत्काल जरुरी भएका ग्रेस लिस्ट र बजेट पारित गर्न पदाधिकारी सङ्घको गृह कार्यका आधारमा आफूले सहमति दिएको उनले बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका उपाय र आगामी 100 दिनभित्र गर्न सकिने ठोस काम सम्बन्धी छलफलमा उनले विश्वविद्यालयको कुलपतिका हैसियतमा आफूलाई नीति तथा कार्यक्रम अघिल्लो दिन मात्र उपलब्ध गराइएको बताए। त्यसैले आफूले नीति तथा कार्यक्रम अध्ययन गर्न नभ्याएको र सिनेटको अर्को बैठक पदाधिकारीहरूकै सहमतिमा चाँडै बस्ने समेत तय गरेको दावी गरे। तर त्यसलाई कुलपतिले हस्तक्षेप भएको भन्ने प्रचार गरिएकोमा भने टिप्पणी गरेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, नेपाल सरकारका मुख्य सचिव लीलादेवी घरतौला र सचिवद्वय डाक्टर दीपक काफ्ले र विश्वबाबु पुडासैनी लगायत सहभागी बैठकमा उनले जीवनोपयोगी र गुणस्तरीय शिक्षा सुनिश्चित हुने गरी ठोस कार्ययोजना ल्याउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएका छन्। शिक्षामा प्राविधिक धारको हिस्सा 70% हुनुपर्ने प्रधानमन्त्री ओलीको मत छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मत पास गरेको छ। समितिको बुधबार बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत पास गर्ने निर्णय गरेको हो। बैठकमा सहमति जुट्न नसकेको विषयमा 3 सदस्यीय कार्यदलले जुटाएको सहमति अनुसार कानुन समितिले प्रस्ताव पेश गरेको थियो। प्रस्तावमाथि छलफलपछि सभापति विमला सुवेदीले विधेयक सर्वसम्मत पास भएको घोषणा गरिन्। साथै उनले प्रतिनिधि सभाको अब बस्ने बैठकमा प्रतिवेदन पेश गर्ने वातावरण बनाउन सभामुखलाई पत्र लेखेर आग्रह गरिने जानकारी दिइन्। संसदको बैठक 29 साउनलाई तोकिएको छ।
नेपाली कंग्रेसका 7 प्रदेशका सभापतिहरूले केन्द्रले प्रदेशलाई बेवास्ता गरेको भन्दै पार्टी बैठकमा गुनासो गरेका छन्। बुधबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा बिहिबार आमन्त्रित सदस्यका रूपमा 7 प्रदेशका सभापतिलाई बोल्न दिएको थियो। प्रदेश सभापतिहरू उद्धव थापा, कृष्ण यादव, इन्द्र बानिया, शुक्रराज शर्मा, अमरसिंह पुन, ललितजङ शाही र वीरबहादुर बलायरले संघीयता अनुसार प्रदेश कार्य समितिको भावना पार्टीले बुझ्न नसकेको गुनासो गरेका छन्। पार्टी संरचनामा प्रदेश समितिलाई भूमिकाविहीन बनाइएको उनीहरूको चिन्ता थियो। 15 भदौदेखि प्रस्तावित 100 दिने साङ्गठनिक अभियानको प्रदेश संयोजन गर्न पनि सहमहामन्त्रीहरूलाई दिने भए आफ्नो भूमिका कहाँ हुने भन्दै उनीहरूले चासो राखेका छन्। प्रदेशमा मन्त्री बनाउँदा सम्बन्धित समितिलाई व्यवस्था गरिएको उनीहरूले बताएका छन्। प्रदेश सभापतिहरूले प्रदेश समितिलाई पदार्थ कार्यालयका रूपमा मात्रै पार्टीले प्रयोग गरेको बताएका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादव र नेपालका लागि पाकिस्तानी राजदूत अबरार एच हास्मीबीच शिष्टाचार भेटवार्ता भएको छ। लैनचौरस्थित उपराष्ट्रपतिको कार्यालयमा बिहिबार भएको भेटमा दुई मुलुकबीचको सम्बन्ध, व्यापार तथा आर्थिक एवं क्षेत्रीय विषयमा छलफल भएको उपराष्ट्रपतिको सचिवालयले जनाएको छ। उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तान बीच कूटनैतिक सम्बन्ध स्थापना भएदेखि सुमधुर सम्बन्ध रहेको बताए। उपराष्ट्रपति यादवले नेपाल र पाकिस्तानले व्यापार र आर्थिक क्षेत्रहरूमा सहयोग विस्तार गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। भेटमा पाकिस्तानका राजदूत अबरार एच हास्मीले नेपाल र पाकिस्तान एक अर्काको सार्वभौमिकताको सम्मान गर्दै आएको बताए। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले हवाई दुर्घटनाका विषयमा विज्ञ व्यक्तिहरू सम्मिलित एक स्वतन्त्र छानबिन समिति गठन गर्न निर्देशन दिएको छ। सरकारले दुर्घटना पछि छानबिन आयोगहरू गठन गर्ने तर त्यसबाट परिणाम नआउने अवस्था देखिएको भन्दै समितिले हवाई सुरक्षाको अवस्था, मापदण्ड र सुरक्षाका सम्बन्धमा 15 दिनभित्र छानबिन गरी प्रतिवेदन पेश गर्ने गरी स्वतन्त्र छानबिन समिति गठन गर्न निर्देशन दिएको हो। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा पछिल्लो समय भएका हवाई दुर्घटनाहरूको समीक्षा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेसहित सम्बद्ध अधिकारीहरूसँगको छलफलपछि समितिले यसअघि निर्देशन गरिसकेका तर सरकारले कार्यान्वयन नगरेका विषयहरू समेत पुनर्स्मरण गराएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले महासमितिमा पेश भएको आफ्नो समसामयिक राजनैतिक प्रतिवेदनमा संशोधन गरेका छन्। बुधबारदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा महामन्त्री शर्माले संशोधित प्रतिवेदन पेश गरेका हुन्, जसमा चुनावी गठबन्धन अनुपयुक्त भएको उल्लेख गरेका छन्। फागुन 2080मा भएको महासमिति बैठकका क्रममा कंग्रेसमा चुनावअघि गठबन्धन गर्ने वा नगर्ने बारे चर्को बहस भएको थियो। महामन्त्री गगन कुमार थापा आगामी चुनावमा गठबन्धन नगर्ने घोषणा गरेर जानुपर्ने प्रस्ताव राखे भने सभापति शेरबहादुर देउवा यसको विपक्षमा रहे। दुई थरी मत आएपछि महामन्त्री शर्माले भने चुनावी गठबन्धनबारे उपयुक्त समयमा निर्णय लिनुपर्ने तर्क गरे। कंग्रेस ठूलो दल भएको नाताले माओवादी सहितको गठबन्धन जोगाएरै अघि बढ्नुपर्ने उनको जोड थियो। कंग्रेसले बोलाएको केन्द्रीय समिति बैठकमा बिहिबार महामन्त्री शर्माले अहिलेको सत्ता समीकरण अनुकूल प्रतिवेदन पेश गरेका छन्। चुनावपछि सरकार निर्माणका लागि गठबन्धन स्वाभाविक हुने तर चुनाव अघि गठबन्धन गरेर मत माग्नु अनुपयुक्त हुने अनुभव साझा निष्कर्ष रहेको शर्माको निचोड छ। महामन्त्री शर्माले कंग्रेसका परम्परागत मतदाताले अन्य चिन्हमा मत दिन पार्टीले गरेको आग्रहलाई अस्वीकार गरेको उल्लेख गरेका छन्। प्रतिबन्धित लागु पदार्थ कोकिनसहित एक विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। कतार एयरवेजको विमानबाट बुधबार नेपाल आएका लात्भियाका नागरिक इभार्स भाल्दर्सलाई नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो र त्रिभुवन विमानस्थल भन्सार कार्यालयको संयुक्त टोलीले 6 किलो 24 ग्राम कोकिनसहित नियन्त्रणमा लिएको हो। बरामद कोकिनको नेपाली बजार मूल्य 21 करोड 8 लाख रुपियाँभन्दा बढी हुने प्रहरीले जनाएको छ। ब्युरो प्रमुख एसएसपी दिनेश आचार्यले पक्राउ परेका व्यक्तिमाथि थप अनुसन्धान भइरहेको बताए। कतार एयरवेजको जहाजमा नेपाल आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको आवागमन कक्षको वाकथ्रु गेटमा जाँच गर्दा उनको साथमा रहेको सुटकेसमा शङ्कास्पद वस्तु देखिएको थियो। लगेज खोलेर जाँच गर्दा त्यसभित्र प्रतिबन्धित लागु औषध कोकिन फेला परेको ब्युरोले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले आयोजनाहरूको प्राथमिकता निर्धारण गरी बजेट कार्यान्वयन गर्न निर्देशन दिएका छन्। अर्थमन्त्री पौडेलले सम्बन्धित मन्त्रालयका सचिव, योजना र बजेट महाशाखाका प्रमुखसँग अर्थ मन्त्रालयमा छुट्टा छुट्टै छलफल गरी राष्ट्रिय गौरवका, राष्ट्रिय महत्त्वका अध्ययन सम्पन्न भएका प्राथमिकता प्राप्त आयोजनाहरूलाई उच्च प्राथमिकता दिएर अघि बढाउन निर्देशन दिएका हुन्। उनले राम्रो प्रतिफल दिने सङ्घीय सरकारको कार्यक्षेत्र अन्तर्गत र निर्माणाधीन आयोजनालाई अघि बढाउन निर्देशन समेत दिएका छन्।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा छलफलका 11 एजेन्डा रहेका छन्, तर नेकपा एमालेसँगको सत्ता गठबन्धन केन्द्रित रहेर केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्। बुधबारदेखि सुरु केन्द्रीय समिति बैठक बिहिबार पनि चल्यो। बैठकमा केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको प्रकरणको प्रसङ्ग उठाए। यी प्रकरणमा महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सदन र बाहिरका कार्यक्रममा पनि बोलेकाले त्यसले एमालेसँगको गठबन्धनलाई अप्ठ्यारोमा पार्ने दावी उनको रह्यो। बस्नेत सभापति देउबा निकट मानिन्छन्। केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो गुटलाई फाइदा पुग्ने गरी बोल्ने गर्दछन्। कङ्ग्रेसमा पनि यो प्रवृत्ति बढेको छ। गत असार 17 गते कङ्ग्रेस र एमाले बीच भएको सहमतिमा पछिल्लो 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली र पछिल्लो 1.5 वर्ष कङ्ग्रेस सभापति देउबा प्रधानमन्त्री बन्ने उल्लेख गरेको छ। केन्द्रीय समितिमा प्रदेश सभापतिहरू पनि आमन्त्रित सदस्यका रूपमा सहभागी हुन्छन्। लुम्बिनी सभापति अमरसिंह मगरले सभापति देउबाको कार्यशैलीको भने विरोध गरे। धरानमा बिहिबार खानेपानीको शुल्क र महसुल वृद्धिका विरोधमा प्रदर्शन गरिएको छ। उपमहानगरपालिकाले बढाएको शुल्क विरुद्ध 10 राजनैतिक दल र उपभोक्ताहरूको संयुक्त रूपमा प्रदर्शन गर्दै उपमहानगरपालिकाको घेराउ गरेका हुन्। आन्दोलनका क्रममा उनीहरूले उपमहानगरपालिकाको गेटमा भेला भएर विरोध जनाए। प्रदर्शनकारीहरू उपमहानगरपालिका कार्यालय प्रवेश गर्ने क्रममा प्रहरीले रोक्ने प्रयास गर्दा धकेला धकेली समेत भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। धरानका मेयर हर्क साम्पाङको अध्यक्षतामा रहेको खानेपानी बोर्डले साउन 1 गतेदेखि लागू हुने गरी 900% शुल्क र महसुल वृद्धि गर्ने निर्णय गरेपछि यो विरोध सुरु भएको हो। यस निर्णयको खारेजीको माग गर्दै 10 राजनैतिक दलहरूले चरणबद्ध आन्दोलन जारी राखेका छन्। नेकपा एमालेको अनुशासन आयोगले पार्टीका कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाह र केन्द्रीय सदस्य ऐन महरलाई कारवाही गर्न सिफारिस गरेको छ। स्थलगत अध्ययनसहितको छानबिनपछि आयोगले शाह र महरलाई कारवाही सिफारिस गरेको हो। कर्णाली प्रदेश अध्यक्ष शाहलाई आर्थिक अपचलन र यौन शोषणको आरोप लगाएको छ। पार्टीकै एक महिलाले उजुरी दिएपछि अध्यक्ष शाहमाथि आयोगले छानबिन थालेको थियो। शाहमाथि छानबिन गर्न आयोगका उपाध्यक्ष नेत्रप्रसाद पन्थीको नेतृत्वमा 3 सदस्य समिति गठन भएको थियो। समितिमा हर्कबहादुर कुँवर गोविन्द र दीपक प्रकाश देवकोटा सदस्य थिए। यही समितिलाई महरमाथि समेत छानबिन गर्ने जिम्मेवारी दिएको थियो। त्यसैले कर्णालीका कुँवर र सुदूरपश्चिमका देवकोटा सदस्य राखिएको थियो। छानबिन समितिमा रहेका देवकोटा अहिले बागमती प्रदेशको प्रमुख नियुक्त भइसकेका छन्। त्यो अडियो सार्वजनिक भएपछि महर केन्द्रीय सदस्यबाट हटाइएका थिए, तर गत 15 वैशाखको उपचुनाव अगाडि पुनः पदबहालीको निर्णय भएको थियो। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट कपिल आचार्य र भक्तबहादुर पुनलाई पदमुक्त गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। बिहिबार अन्तरिम आदेश जारी गर्दै दुई सदस्यको माग बमोजिम अन्तरिम आदेश जारी भएको हो। सरकारले 16 साउनमा दुवैजनासँग स्पष्टीकरण सोधेको थियो, तर उनीहरूले पेश गरेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्री खड्काले दुवैजनालाई पदमुक्त गरेका थिए। दुई पुस्तामा आफूहरूको कार्यकाल हुँदाहुँदै पदमुक्त गरेको भन्दै उनीहरू दुवैजना सरकारको निर्णय विरुद्ध सर्वोच्च पुगेका थिए। 7 साउनमा प्राधिकरण सञ्चालक समितिको बैठकले विद्युत काटेका 6 उद्योगमा लाइन जोडिदिने निर्णय गरेको थियो। सो निर्णयमा सञ्चालकद्वय पुन र आचार्यले भने फरक मत नोट अफ डिसेन्ट लेखेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लगातार हवाई दुर्घटना हुनुले नेपालको आकाश सुरक्षित नभएको सङ्केत गरेको बताएका छन्। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सिंहदरबारमा सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले दुर्घटनाको कारण पत्ता लगाएर समाधान निकाल्न सरकारले योजनाबद्ध रूपमा काम गर्ने बताए। मन्त्री गुरुङले निरन्तर हवाई दुर्घटनाले पर्यटन क्षेत्रमा नकारात्मक धक्का पुगेको भन्दै यसले अन्तर्राष्ट्रिय स्तरमा पनि मुलुकको छविमा आँच आउने अवस्था आएको उल्लेख गरेका छन्। पोखरामा दिनहुँ डेङ्गु संक्रमितको संख्या बढेसँगै जोखिम बढेको हो। अघिल्लो वर्ष पनि पोखरा डेङ्गुको हटस्पट बनेको थियो। यस वर्ष पनि संक्रमितको संख्या बढ्न थालेको भन्दै पोखरा महानगरपालिकाले सतर्कता अपनाउन आग्रह गरेको छ। पोखरामा पछिल्लो 4 महिनामा डेङ्गु संक्रमितको संख्या 371 पुगिसकेको पोखरा महानगरपालिकाका स्वास्थ्य महाशाखाले जनाएको छ। पोखरामा पछिल्लो 24 घण्टामा 45 जना डेङ्गुको संक्रमित भेटिएको स्वास्थ्य महाशाखाका जनस्वास्थ्य निरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिए। पोखराको पनि कोर सिटी एरियामा बढी जोखिम रहेको उनले बताएका छन्। महानगरले बिहिबार पोखरामा आयोजना गरेको सचेतनामूलक कार्यक्रममा उनले पोखरा 8 र 9 अझ बढी जोखिमयुक्त क्षेत्र रहेको बताए। खास गरेर बस पार्क जनघनत्व बढी भएको क्षेत्रमा यसको संक्रमण बढेको छ। त्यस्ता क्षेत्रमा संक्रमणको गतिविधि पनि तीव्र भएको बताइएको छ। कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले हप्तामा एक दिन खोजेर नष्ट गर अभियान सञ्चालन गर्ने बताएका छन्।
बङ्गलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। युनुसले बिहिबार राति अन्तरिम सरकारको प्रमुख सल्लाहकारको शपथ लिएका छन्। उनले 17 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्, जसमा भेदभाव विरोधी विद्यार्थी आन्दोलनका दुई नेता नासिद इस्लाम र आसिफ महमुद पनि रहेका छन्। बङ्गलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन बनेको हो। नेपालमा महिला भलिबलको फ्रेन्चाइज लिग हुने भएको छ। इन्फिनिटी ड्रिम्स नामक कम्पनीले महिला भलिबलमा 6 टिम सहभागी गराएर फ्रेन्चाइज लिग गर्न लागेको हो। मिति घोषणा हुन बाँकी रहेको लिगका लागि बिहिबार 6 टिमको मालिकको नाम सार्वजनिक गरिएको छ, जसमा विभिन्न सहरलाई आधारित रहेर टिम तयार पारिएको हो। लिगमा उपत्यकाभित्रबाट काठमाडौँ र ललितपुरको टिम हुनेछ भने गण्डकी, चितवन, मधेस र कर्णाली क्षेत्रलाई आधार बनाएर बाँकी टिम बन्नेछ। मधेसले आफ्नो टिमको नाम मधेस युनाइटेड सार्वजनिक गरिसकेको छ, जसमा विभिन्न सहरलाई आधारित रहेर टिम तयार पारिएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।